Hello and welcome to BP Regmi Classes. र आज हामी Nepali to English translation day 5 मा आइपुगेका छौँ र आज हामीले तपाईको पढिरहेका छौँ के त भन्दाखेरि full use of has, have and had. हजुर, आज हामी has, have र had को सम्पूर्ण प्रयोगको बारेमा यहाँ चर्चा गर्नेछौँ। र अहिलेसम्म च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गर्नुहोला। र आज हामी has, have, had को सम्पूर्ण कुराहरूको बारेमा यहाँ तपाईहरूमाझ कुरा गर्नेछौँ। यहाँ मैले तपाईहरूमाझ यहाँ थुप्रै has, haveसँग रिलेटेड सेन्टेन्सहरू लिएर आएको छु। र has, have भन्नाले सिम्पली भन्दाखेरि तपाईको सँग छ भनेर बुझिन्छ। ओके, has, have छ भन्नाले सिम्पली भन्दाखेरि सँग छ। अब जस्तो यहाँ आयो हामीसँग फर्स्ट सेन्टेन्स हामीसित मसँग एक पेन छ भनेपछि मसँग एक पेन छ भन्यो भने हामीले के भन्नु पर्यो? I have a pen, I have a pen. Okay, यहाँ have को प्रयोग हुन्छ। मसँग एक पेन छ भन्दाखेरि, मसँग छ भन्दाखेरि have को प्रयोग हुन्छ। जस्तै तपाईको एक गर्लफ्रेन्ड छ भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त भन्दाखेरि I have a girlfriend, I have a girlfriend. मानौँ अब तपाईसँग एउटा कार छ भने तपाईले के भन्नु पर्यो? मसँग एक कार छ। हामीले इङ्ग्लिसमा भन्दाखेरि I have a car. Okay, so यस्तो थुप्रै हुनसक्छ। ओके, यस्तै गरी हाम्रो सेकेन्ड सेन्टेन्स छ मसँग एक पेन थियो। मसँग एक पेन थियो भन्दाखेरि यो अलिक पास्टको कुरा भयो, त्यसको लागि हामी हेडको प्रयोग गर्छौँ। सो यहाँ हामीले भन्नु पर्यो I had a pen, I had a pen. Okay, त्यस्तै गरी हामीसित अब थर्ड सेन्टेन्स रहेको छ मसँग एक पेन हुनेछ। मसँग एक पेन हुनेछ भनेपछि यो फ्युचरको कुरा गर्यो हैन। फ्युचरको कुरा गर्दाखेरि हामीले युज गर्छौँ will have. Okay, will have प्रयोग गर्छौँ र यहाँ यसको ट्रान्सलेसन हुनेछ I will have a pen, I will have a pen. त्यसपछि फोर्थ सेन्टेन्स रहेको छ हामीसित मसँग एक पेन हुनुपर्छ। मसँग एक पेन हुनुपर्छ। अब यस्तो हुनुपर्छ भनेर आयो भने त्यस्तोमा चाहिँ should have लाग्छ। सो यसको ट्रान्सलेसन हुनुपर्छ I should have a pen, हैन। जस्तै तपाईलाई लाग्छ मसँग एक कार हुनुपर्छ भनेर भन्नु पर्यो भने I should have a car. जस्तै तपाईलाई लाग्छ अब म ठुलो भइसकेँ मसँग एक गर्लफ्रेन्ड हुनुपर्छ भनेर लाग्छ भने I should have a girlfriend. Okay, so यस्तै यस्तै कुराहरू हुन्छन् है। सो यहाँ हाम्रो ट्रान्सलेसन भयो I should have a pen. त्यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ मसँग एक पेन पक्कै हुनैपर्छ। यस्तो हुनैपर्छ, पक्कै हुनैपर्छ भनेर आयो भने त्यसमा चाहिँ हामीले मस्ट हेभको प्रयोग गर्छौँ र यसको ट्रान्सलेसन हुन्छ I must have a pen, I must have a pen. Okay, so यो तपाईको ट्रान्सलेसन भयो। त्यस्तै गरी हाम्रो नेक्स्ट सेन्टेन्स रहेको छ मसँग एक पेन हुन सक्छ। यस्तो हुन सक्छ भनेर आयो भने त्यति बेला हामी युज गर्छौँ can have. Okay, can have भनेपछि यहाँ हाम्रो जुन ट्रान्सलेसन भयो त्यो के भयो त भन्दाखेरि I can have a pen, I can have a pen. यस्तै गरी अब हाम्रो नेक्स्ट सेन्टेन्स रहेको छ मसँग एक पेन हुन सक्दथ्यो। मसँग एक पेन हुन सक्दथ्यो भनेपछि यो त तपाईको पास्टको कुरा आयो हैन, हुन सक्थ्यो भनेर यस्तो आयो भने अब यो चाहिँ हाम्रो यसको ट्रान्सलेसन हुन्छ I could have a pen, I could have a pen. Okay, यो तपाईले बुझ्न पर्यो। त्यस्तै गरी नेक्स्ट सेन्टेन्स रहेको छ यदि मसँग पेन हुन्थ्यो। यदि मसँग पेन हुन्थ्यो, अब यो हाइपोथेटिकल कुरामा यस्तोमा अब हैन वुड have लाग्छ है, वुड have लाग्छ। यस्तो हाइपोथेटिकल कुराहरू जस्तै यदि म प्रधानमन्त्री हुन्थेँ भने, यदि म जङ्गलको राजा हुन्थेँ, यस्ता यस्ता कुराहरू है, ओके हैन, यस्तो आयो भने यसमा चाहिँ वुड have लाग्छ। जस्तै यहाँ चाहिँ तपाईको ट्रान्सलेसन भयो if I would have a pen, if I would have a pen. Okay, यो तपाईले बुझ्न पर्यो। यस्तै गरी नेक्स्ट के रहेको छ मसँग एक पेन हुने गर्दथ्यो। जस्तै मसँग एक कार हुने गर्दथ्यो, मसँग एक कपी हुने गर्दथ्यो, थुप्रै हुनसक्छ हैन। सो यसमा हामीले युज गर्नुपर्ने हुन्छ युज टु। ओके, यस्तो हुने गर्दथ्यो यस्ता कुराहरू आयो भने यसमा युज टु प्रयोग हुन्छ र यसको ट्रान्सलेसन हुन्छ I used to have a pen. मसँग एक पेन हुने गर्थ्यो भन्दाखेरि I used to have a pen. जस्तै मसँग एक कार हुने गर्दथ्यो, I used to have a car.
मसँग एक साडी हुने गर्दथ्यो। I used to have a sari. Okay, so यस्तो जति पनि तपाईँ सेन्टेन्स बनाउन सक्नुहुन्छ। अब हाम्रो अन्तिम वाक्य रहेको छ उसँग पेन छ। उसँग पेन छ भन्दाखेरि ऊ भनेपछि ही भयो हैन, र हीसँग ह्याज लाग्छ, so he has a pen हुन्छ, he has a pen. यसरी चाहिँ आज हामीले ह्याज, have, ह्याड सबैको बारेमा कुरा गऱ्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनुहोला र अन्तिमसम्म यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you very much.